आजबाट हामी दैनिक जीवनको चिनिया भाषा सिक्न गइरहेका छौँ। यो बुकको म प्लेलिस्ट बनाउँछु, तपाईहरूले त्यहाँ गएर सबै भिडियोहरू हेर्नुहोला है त। आज हामी लेसन 1 पढौँ। लेसन 1 को मुख्य वाक्यहरू। नमस्कार, 你好। तपाईको नाम के हो? 你叫什么名字? यो मेरो व्यावसायिक कार्ड। 这是我的名片। लामो समयसम्म भेट भएको छैन हाम्रो। 好久不见। चिनियाहरूले हाई हेलो भन्दा जहिले पनि उनीहरूले नि हाओ भनेर भन्छ। हामीले पनि रिप्लाईमा उनीहरूलाई नि हाओ नै भन्नु पर्दछ। एले नि हाओ भन्यो भने बीले पनि नि हाओ भन्ने। त्यसै गरी तिम्रो नाम के हो भनेर सोध्नलाई 你叫什么名字 भनेर सोध्दछ। नि भनेको तिमी, च्याउ भनेको टु बी कल, सनमा भनेको what, मिङच भनेको नेम हो। 你叫什么名字? कसैले तपाईँलाई 你叫什么名字 भन्यो भने मेरो नाम मिरा हो भन्नु पर्यो भने चाहिँ 我叫 Mira। त्यसै गरी मेरो नाम राम हो भन्नु पर्यो भने 我叫राम। यो मेरो व्यावसायिक कार्ड हो भनेर दिँदाखेरि 这是我的名片। 这是 भनेको यो, 我的 भनेको मेरो, 名片 भनेको व्यावसायिक कार्ड। 好久不见। लामो समयदेखि भेट नभएको हुँदा तपाईले भेट्न साथै 好久不见 भन्न सक्नुहुन्छ। त्यो भन्दाखेरि उहाँले पनि रिप्लाईमा 好久不见，你好吗 भनेर सोध्दछ। अब हामी वार्तालाप गरौँ है त। एले नि हाओ भन्यो, अब बीले पनि सेम भन्नु पर्यो, नि हाओ, नि हाओ, नि हाओ। त्यसै गरी वार्तालाप 2 सिकौँ है त। 你叫什么名字？我叫王伦。我叫王伦 भनेको चाहिँ व भनेको मेरो, च्याउ भनेको टु बी कल्ड, वाङ भनेको चाहिँ उसको सरनेम हो, लुन भनेको चाहिँ नाम हो। चिनियाहरूले चाहिँ आफ्नो सरनेम अगाडि राख्ने गर्दछ। फेरि एले भन्छ 你叫什么名字? अब बीले चाहिँ लिउ लु। यसमा चाहिँ अब सरनेम के हो त कमेन्ट गर्नुहोला है साथीहरू। वार्तालाप 3। यो मेरो नाम कार्ड हो। 这是我的名片। कसैले अब यो मेरो नाम कार्ड हो भनेर दियो भने धन्यवाद भन्नु पर्यो। धन्यवाद भन्नलाई से से भनिन्छ। भेट नभएको धेरै भयो, तपाईलाई आराम छ भनेर सोद्धाखेरि 好久不见，你好吗 भनेर सोध्ने। मलाई ठिक छ, धन्यवाद। 挺好的，谢谢। अब सबै वार्तालाप रिपिट गरौँ है त। ए 你好, B 你好, ए 你好, B 你好। वार्तालाप 2। 你叫什么名字？我叫王伦。你叫什么名字？刘璐。वार्तालाप 3। यो मेरो नाम कार्ड। 这是我的名片。धन्यवाद। 谢谢। कति भयो है भेट नभएको, तपाईलाई सन्चै छ? 好久不见，你好吗？मलाई ठिकै छ, धन्यवाद। 挺好的，谢谢। अब हामी पाठको अन्तिमतिर आइसकेका छौँ। यहाँ हामी चिनिया संस्कृति बारेको संक्षिप्त जानकारी लिन्छौँ। चिनिया संस्कृतिको विशेषताको अनुभव तपाईले पहिले पनि गरिसक्नु भएको होला। कुनै पनि मानिस निहाउका लागि निनहाउ भन्छन्। यसमा जान्नुपर्ने कुरा भनेको आफू समानका अर्थात् समान उमेर र समान सामाजिक प्रतिष्ठा भएका मानिसहरूलाई अभिवादन गर्दा निहाउ भनिन्छ। तर आफूभन्दा वरिष्ठ मानिसलाई भेट्दा निन हाउ भन्नुपर्दछ। निन भनेको निको नम्र भाव हो अथवा निन भनेर अरूप्रति सम्मान प्रकट गरिन्छ। यसरी निन हाउ बढी औपचारिक र आदरार्थी वाक्यांश हो। आजको भिडियो राम्रो लाग्यो भने तपाईहरूले मलाई कमेन्ट गर्नुहोला। म यसको अरू भिडियोहरू पनि बनाउने छु। आज फर्स्ट टाइम तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई सब्स्क्राइब गरिदिनु होला है त।